दर्शकवृन्द, यही फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुन गइरहेको छ। प्रतिनिधि सभाको चुनावलाई मध्यनजर गर्दै विभिन्न पार्टीहरू विभिन्न कार्यकालमा फुटेका थिए र अहिले एकीकरण पनि भइरहेको छ। जसमध्ये भर्खरै जसपा नेपाल र लोसपा नेपाल एकीकरण भएका छन्, जो विगत 4 वर्ष पहिला अलग अलग भएका थिए। वास्तवमा किन फुट्नु पर्यो र किन एकीकरण हुनु पर्यो, यस सम्बन्धमा सोनमा गाउँपालिकाका जसपाका संयोजक अशोक कुमार यादवजी हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई जी खबरमा स्वागत छ।
हस् त, धन्यवाद।
अशोक सर, लोसपा र जसपा किन फुट्नु पर्यो र आज किन एकीकरण हुनु पर्यो उनीहरूलाई, कारण के छ यसमा?
अब सबभन्दा पहिला यो एउटा राम्रो पक्ष के छ भने हामीहरूले विभिन्न समयमा विभिन्न कालखण्डमा भोगेका तिता जुन कडवाहरू छन् त्यसलाई मेटाएर अब हाम्रो यो देशमा जुन परिवर्तन भएको छ, समावेशिता आएको छ, संहिता आएको छ, हाम्रो अधिकारको विषय आएका छन्, मान्छेका पहुँचका विषय आएका छन्, सामाजिक न्यायका कुरा आएका छन्, यी कुराहरूलाई यथावत राख्न र पिछडिएका वर्ग मधेसीहरूलाई हामी ठाउँसम्म राख्नको लागि अहिले जुन अवस्थामा देशको परिस्थिति निर्माण भएको छ, जुन जेएनजेड मुभमेन्ट पछि जुन निर्माण भएको छ, त्यस क्रममा सबभन्दा बढी प्रहार भनेको हामीले प्राप्त गरेका संहिता, समावेशी, जुन अहिले आरक्षणको कुरा छ, हामीहरूले मधेस मूलका जुन पहिचान र प्रेजेन्टेसनको कुरा थियो त्यसमाथि नै प्रहार गर्न खोजिरहेको अवस्था देखिन्छ। यस्तो अवस्थामा मधेसका शक्तिहरूलाई एकजुट हुनु अति आवश्यक भएकोले आज एकजुट भएन भने भोलिका सन्ततिहरूले हामीहरूलाई गाली गर्नेछ। हामीहरूले उसको लागि के गरे गएन भने आज एकजुट भयो भने हामीहरूले मतदातालाई एकजुटको सन्देश दियौँ भने हामी पनि यो देशमा परिवर्तनकारी शक्ति हो, परिवर्तन गरेको शक्ति हो। आज जुन नेपालमा सुन्दैछु कि बालेन शाहको प्रधानमन्त्री जुन उम्मेदवार बनाएको छ, कसको then हो? यो संहिताको then हो, समावेशीको then हो। आज उनीहरूलाई जुन हिसाबले मधेसको छोरो प्रधानमन्त्रीको लागि तयार गरेका छौँ, यो एउटा ठुलो मधेसको मोमेन्टपछि आएको जुन संरचना निर्माण भयो त्यस अन्तर्गत नै उसले महानगरपालिकाको मेयर भएर एउटा सफल काम गर्नुभयो अनि त्यसको प्रतिफल स्वरूप आज यो देशको नेतृत्व गर्न खोजिरहेका छन्।
ठिक छ, तपाईँले जे जति कुरा भन्नुभयो अहिले मधेसीको हक हित, जनजातिको हक हित, मुस्लिम दलितको हक हितको लागि, तर मेरो प्रश्न कहाँनिर छ अशोक सर, यो पार्टी विगतमा किन फुट्यो र आज किन एकीकरण भयो? तर तपाईँ ग्राउन्ड लेभलमा हुनुहुन्छ, गाउँमा बस्नुभएको छ, तपाईँले गाउँघरमा मत माग्न जानुहुन्छ भोलि, अनि तपाईँको त्यो कार्यकर्ताले, त्यो मतदाताले तपाईँलाई कुन दृष्टिकोणले हेर्छ? नेताहरूले जस्तै हामीहरू धेरै रिपोर्टिङ गरेका थियौँ, तर मतदाताले के भन्छ, उनीहरू स्वार्थको लागि फुट्छ र स्वार्थको लागि जुट्छ, कुनै हाम्रो मुद्दालाई त्यति महत्त्वको साथ दिनुहुन्न उहाँहरू संसदमा पुगेपछि। तपाईँ गाउँघरमा मत माग्दाखेरि यो क्वेसन तपाईँलाई पनि आउन सक्छ नि।
छ, स्वाभाविक क्वेसन पनि हो। समस्या कहाँ छ भने जो माथि तपाईँको माया हुन्छ त्यो मान्छेप्रति प्रश्न हुन्छ। म यो मधेसका जनताहरूलाई मधेसप्रति माया छ, मधेसका पार्टीप्रति माया छ, त्यसकारण बारम्बार यो क्वेसन गइरहेछ। यो देशमा 70 वर्षदेखि शासन गरेका छन् खस आर्यहरूले, पहाडी मूलका पार्टीहरूले। अहिलेसम्म नेपालको इतिहासमा 100% जुन मधेसको भोट छ त्यसमा कति पर्सेन्ट अहिलेसम्म मधेसी पार्टीले पाएछन् त? हामीले थोरै दियौँ। थोरैमा के हुन्छ भने मार्केट भ्यालु किन बढ्छ भने भन्छ नि त, सामान थोरै छ, लिने मान्छे बढी छ, त्यसकारण हामीहरूले टुटे फुटेका पनि छौँ। हामी पूर्ण रूपमा सत्तामा छैनौँ। सत्ताको खेलमा हाम्रो पार्टीलाई तोडिन्छ, कहिलेकाहीँ हामीमाथि आक्रमण गरिन्छ, मुद्दा लगाइन्छ, जेल गरिन्छ। यी यथावत कुरालाई पनि जनताले बुझेकै छन्। यस कारणले पनि हामी विगतमा टुटे फुटेका थियौँ। जुन सत्ताको खेल हुन्छ त्यसमा बार्गेनिङमा परेर कहीँ हामी दाबिन्छौँ। यी सत्ताको खेलमा हामी सत्ता लोभी भयो भने होइन, उनीहरूले आफ्नो सत्ता चलाउनको लागि हामीलाई तोडफोड गरेकै हो, विभिन्न बहानामा तोडफोड गरेको हो। तर अब हामी सुध्रिएका छौँ।
अब यो टुट्ने फुट्नेवाला छैन। अब हामीहरू मधेस मुक्तिको लागि यो जुन मधेस आन्दोलनले स्थापित गरेका सिद्धान्तहरू छन्, प्रतिपादन गरेका 22 बुँदे सम्झौता, 8 बुँदे सम्झौता, यी सबैलाई लिएर हामीले आंशिक रूपमा प्राप्त गरेको अधिकारलाई प्रतिरक्षा गर्दै थप अधिकारको खोजीमा हामीहरू एकीकृत भएका छौँ।
जसै तपाईँले अहिले आरोप लगाउनु भयो हामीहरूलाई तोड्न प्रयास गरियो, तोडियो पनि, तर यसको मुख्य भूमिका तपाईँहरूमाथि जान्छ पनि। किन तपाईँ त्यो पार्टीमा जानुभयो जब तपाईँले एमाले सबभन्दा बढी गाली गर्ने एमाले हाम्रो मधेसी दललाई र मधेसी नेतालाई दियो, तर उहाँसँग तपाईँले गठबन्धन गर्नुभयो, उहाँसँग तपाईँले चुनावमा जानु पनि भयो, उहाँसँग तपाईँले सरकारमा पनि जानुभयो। अहिले तपाईँ भन्नुहुन्छ तोड्न लगायो, तोडिदियो, फेरि तपाईँलाई कुन ठेकान नेताको यस्तै भन्छ, नेतामाथि जनताले विश्वास नगरेको कारण यो पनि छ। अहिले तपाईँ चुनाव भइरहेको छ, चुनाव आउन लागेको छ, फेरि तपाईँ गठबन्धन गरेर फेरि एमालेसँग अथवा कङ्ग्रेससँग जान त सक्नुहुन्छ नि फेरि त।
अहिले यस्तो हो, अब खासमा अहिले दुई किसिमको देशमा तयार भएको जुन मोमेन्ट छ, मैले के भनेको छु भने अहिले मधेस एकतर्फ छ भने हाम्रा पहाडका उत्पीडितहरू, पहाडका पिछडिएका वर्गहरू, पछाडमा पहाडमा धेरै जनजाति आदिवासीहरू जुन मूल रूपले राजनीतिमा पहुँच बनाएका छैनन्, मूल रूपले शक्ति शासनमा गएको छैन, तिनीहरूको लागि एउटा ठुलो अपर्च्युनिटी हो। यो अपर्च्युनिटी के हो भने आज यो देशमा सदियौँदेखि शासन गरेका हाम्रा काँग्रेस, एमाले, कम्युनिस्टहरूले के गरेका छन् भने प्रभुत्व जमाएका थिए, थोरै हामी आउँथ्यौँ, प्रभुत्व उसको। अहिले के उभार आएको छ भने दुईटा परिवर्तनकारी शक्ति उदाएका छन्, मधेसमा मधेसी र पहाडमा हामी रवि लामिछाने, बालेन शाहको जुन एउटा टिम छ ऊ परिवर्तन गर्न खोज्दैछन्। अनि मैले बारम्बार के भनेको छु भने हाम्रो पार्टीलाई प्रधानमन्त्री बन्ने लक्ष्य पनि छैन, हामी पनि बालेनै बनोस्, तर कुन अवस्थामा बनोस्। तपाईँहरूलाई एउटा कुरा याद होला, 64को चुनावमा सायद मधेसी दलले त्यत्रो सिट नल्याएको भए कसले राष्ट्रपतिको उम्मेदवार बनाउँथ्यो? त्यो मधेसीलाई कसैले बनाउनेवाला थिएन। त्यही खेल रविसँग बालेनसँग पनि हुनसक्छ। मानव बालेनले 80-90 सिट ल्यायो, मधेसका पार्टीहरूले 30-35 ल्यायो भने हाम्रो सरकार त बन्छ नि, बालेनकै नेतृत्वमा बन्छ, के अप्ठ्यारो छ?
अब ठिक छ, अब त
त्यो मैले के किन जोडेँ भने चेक एन्ड ब्यालेन्स हुनु पर्यो। जुन हामीहरूको मधेसको अधिकारको कुरा छ, उनीहरूले त्यो पनि खाइदियो भने के गर्ने? त्यसकारण हामी मधेसमा आफ्नो अधिकार र आत्मसुरक्षाको लागि, आफ्नो आत्ममूल्याङ्कनको लागि, आफ्नो प्रति यो नागरिक, नेपालको नागरिक हुँदा हुँदै सहनु परेका, खेप्नु परेका अपमानहरू, जसरी तपाईँ हेर्नु नेपाली कङ्ग्रेसकै उपसभापति भएका व्यक्ति गाली खाएको छ, मुख्यमन्त्री छ अहिले गाली खाएको छ कङ्ग्रेसकै। हेर्नु न, यो कुराहरूलाई पनि नसिक्ने हो भने कहिले सिक्ने हामी त? हामी परिवर्तनकारी शक्ति हौँ, मधेसका शक्ति हौँ। मधेसले हामीहरूलाई चिन्दछ र हामी पनि मधेसलाई चिन्दछौँ। हामीबाट भएको गल्तीहरूलाई हामीहरूले टुटफुट भयो, यो भयो, त्यो बहानामा अहिलेसम्म हामीले 13% मात्र भोट प्राप्त गरेका छौँ। 100को 13% प्राप्त गरेको मान्छेसँग यति क्वेसन छ, अनि 87% खानेलाई कति क्वेसन गर्ने हामी त? हामीलाई कम्तीमा 3वटा मधेसवादी दल थियो, अहिले दुईटा भयो, अनि त्यो दुईटालाई 100% भोटिङ गरिदिँदा भइगयो नि। त्यो कहिले भएको छ?
ठिक छ अशोक सर, तपाईँले भन्नुभयो रासपा बालेन शाह, तपाईँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार संयोजक पनि हुन्छ गाउँ लेभलमा, यो सोनमा गाउँपालिका यो साधारण पनि तपाईँको पद होइन। यो तपाईँले त्यो कुरा हेर्नुहुन्छ अथवा देख्नु भएको छ, रासपा र यो जसपा भोलि चुनावमा एकीकरण नभए तापनि सो सँगसँगै जाने हो भोलि चुनावपछि?
100% उनीहरू पनि परिवर्तनकारी शक्ति हुन्, हामी पनि परिवर्तनकारी शक्ति हो। हामी पनि जुन माग उठाएको छौँ, लगभग लगभग माग उठिरहेको छ। फरक कहाँ परेको छ भने उनीहरूले समावेशिता संहिताप्रति प्रहार गर्न खोजिरहेछन्। तर अस्ति एउटा मैले पत्र हेरेँ, त्यसमा उसले पनि समावेशिता संहितालाई मान्छु भनेर बढेकै हो, तर थोरै मतान्तर त छ। तर परिवर्तन, भ्रष्टाचार मुक्त देश, यो हाम्रो पनि चाहना हो। तर यहाँ व्यावसायिक थोरै हामी जुन छ, यो अहिले सत्ता यो चुनावी गठबन्धन त हुँदैन, तर अब देशलाई निकास दिनुपर्ने अवस्था आयो भने, पोलिटिकल एलायन्स गर्नुपर्ने अवस्था आयो भने, सत्ता सञ्चालन गर्न आवश्यकता आयो भने हामी जान सक्छौँ।
तपाईँको केन्द्रीय अध्यक्ष उपेन्द्र यादवज्यू र उताको रासपाको केन्द्रीय अध्यक्ष रवि लामिछानेज्यू, तपाईँको यो चुनावी माहौलमा 2-4 दिन 10 दिनमा कुनै यस्तो वार्ता भएको छ, तपाईँलाई जानकारी छ कुनै?
होइन, त्यस्तो कुनै खासै वार्ता भएको छैन।
त्यस्तो कुनै वार्ता भएको छैन, हामीलाई त्यो पनि थाहा छैन र मिडियामा पनि आएको छैन, अनि त्यस्तो भएकै छैन।
तपाईँको एउटा व्यक्तिगत एउटा विचार यो आयो।
हजुर।
यो मधेस प्रदेशमा 32वटा सिट छ।
हजुर।
अब यसमा अहिले तपाईँको एकीकरण जसपा र लोसपा भयो र केही तपाईँको प्रदीप यादव समूह पनि, अशोक राईको समूह पनि भएको थियो। अब यसमा तपाईँको जसपा कति शक्तिशाली यो पार्टी भयो यो प्रदेशमा?
मधेस प्रदेशमा अहिले जुन एकीकरण भएपछि स्वाभाविक रूपमा हामी शक्तिशाली भएका छौँ, हौसिएका छन् र मधेसी जनता पनि हौसिएका छन्। यस्तो अवस्थामा हामी एकदम शक्तिशाली भएर उभरिएका छौँ। यहाँका माटोको पार्टी भनेको जनता समाजवादी पार्टी नेपाल हो। छत्ता छाप नै भएकोले स्वाभाविक रूपमा आफ्नो घरमा मान्छे बलियो नै हुन्छ।
अब तपाईँको यो 32 मध्ये कति प्राप्त हुन सक्छ?
32 मध्ये हामीले 24 देखि 26 सिट जित्छौँ प्रत्यक्षमा।
ग्यारेन्टी?
अब राजनीति हो, ग्यारेन्टी त भन्न सक्दैन, तर मेरो अनुमान छ ट्याक्कै 24 देखि 26 आउँछ,
24 र 26 को बिचमा आउन सक्छ 32 मा।
को बिचमा आउँछ 32मा।
त्यो काँग्रेस, एमाले, रासपा त धेरै कम भयो, त कुन पार्टी सखाप हुन्छ यसबाट?
यहाँबाट काँग्रेस, एमाले, माओवादी त शाखा हुन्छ, रासपाले थोरै थोरै ल्याउन सक्छ।
अब तपाईँको नयाँ शक्ति भन्नाले ऊ र मधेसमा नयाँ शक्ति भन्नाले जसपा, यो दुईटा मात्र यो मधेस प्रदेशमा अलिक कम बढी ल्याउन सक्छ र नेपाली काँग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी पुरी सखाप हुन्छ।
जसमा हो बढी हुन्छ। हो हो, माओवादीको त कुरै छैन, दिनु पनि पर्दैन, यिनीहरूलाई दिनु पनि पर्दैन, पाप लाग्छ कि यिनीहरूलाई भोटिङ गर्नु।
अब उनीहरूले त धेरै धेरै कुरा भनिरहेको छ, हामी संहिता विरोधी होइन, संहिता लाएका छौँ, दिएका छौँ,
ठिक छ, संहिता लगाइदिएको भए आज प्रदेशसँग प्रहरी हुन्थ्यो होला, प्रहरी प्रदेशसँग न्यायालय हुनुपर्थ्यो। कस्तो सरकार हो, बिना डन्डाको कोही सरकार हुन्छ र?
तर प्रचण्डको विरोधी तपाईँ पनि सुन्नुभएको होला।
त्यो त ठग मान्छे हो, सबैलाई थाहा छ। सिरामा आएपछि लभै परेको छ, धनुषामा आएर त्यो गीतै गाएको छ। त्यस्तो मान्छेको कुरामा लाग्नु हुँदैन के।
अब आउनुहोस् हाम्रो महोत्तरी क्षेत्र नम्बर 4 को।
हजुर,
अब महोत्तरी क्षेत्र नम्बर 4 मा एकीकरण भएपछि जसपा नेपालको स्थिति कस्तो हुनेछ?
जसपा नेपाल त्यसै पनि एक्लै पनि उनै थियो, स्ट्रङ पोजिसनमै थियो, नम्बर 1मै लिड गरिरहेको थियो। अब थप बल आएछ भने हामी त धेरै अगाडि भयो।
अब तपाईँको यो क्षेत्रमा कुन पार्टीसँग, कुन उम्मेदवारसँग प्रतिस्पर्धा हुने हो?
अब यस्तो अहिलेको अवस्था रह्यो भने हामीसँग पार्टीले प्रतिस्पर्धा के भने अहिले त उम्मेदवारहरू आएको छैन, तैपनि पार्टीको हिसाबले त हामी पछाडि भनेको काँग्रेस नै हुन्छ, किनभने अब काँग्रेसको सङ्गठन त्यति नै स्ट्रङ हो। त्यसकारण हाम्रो अब प्रतिस्पर्धा त यसपालि हुँदैन होला, धेरै अगाडि बढाजी हुन्छ, तर पछि काँग्रेस नै हुन्छ।
अशोकजी, तपाईँलाई पनि जानकारी भएकै कुरा हो, 1-1.5 वर्षदेखि नेकपा माओवादीका नेता उम्मेदवारहरू पटक पटक प्रत्येक गाउँमा घर दैलो कार्यक्रम, भेटघाटमा व्यस्त हुनुभएको छ। भर्खरै एमालेका भन्ने नेता पनि घर दैलो कार्यक्रममा गाउँघरमा घर घरमा गएर भेटमा व्यस्त हुनुभएको छ। अहिले काँग्रेस शिथिलतामा छ, अहिलेसम्म उनको कहीँ हामी कहीँ देखेका पनि छैन। तपाईँलाई लाग्दैन एमाले अथवा माओवादीले तपाईँलाई
होइन, सेकेन्ड मत ल्याउने भनेको काँग्रेस हो। मलाई जति जे भने पनि म पनि अब यो 8-10 वर्षदेखि यो राजनीतिमा यहाँ काम गरेको मान्छे हो। अब विभिन्न नाममा विभिन्न काममा यहाँ माओवादीको त्यति स्ट्रङ सङ्गठन पनि छैन। नेकपाले अब नेकपाको सिनियर लिडरहरूले नै धेरै मान्छेलाई ठगिसक्यो, त्यस्तो अवस्था पनि छ। अहिले उसले अब जे गर्न खोजिरहेछ त्यो पनि सम्भव मैले हेरेँ होइन। त्यसकारण यहाँ सङ्गठन भनेको जसपा पछि सङ्गठन स्ट्रङ भनेको हामीले काँग्रेसलाई नै मान्छौँ र काँग्रेसले पनि त्यही मानिरहेछ। अनि त्यो सङ्गठनको कुरा मैले गरेँ हो। अब व्यक्ति विशेषमा भोट पनि आउन सक्छ, कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ, तर यहाँ सङ्गठनको हिसाबले काँग्रेस नै छ।
तपाईँको अनुसार यदि हामी बिचमा प्रतिस्पर्धा हुन्छ भने नेपाली काँग्रेस र जसपाको हुन्छ,
जसपा नेपाल होस्।
तर एमाले माओवादीले त्यति कुरा त भनिरहेको छैन।
अब मान्नु नमान्नु आफ्नो कुरा हो। मैले तपाईँलाई भने 32मा 32 जित्छु। मैले एउटा इन्टरभ्यू हेर्दै थिएँ, एउटा भाइले भन्दै थियो 53को 53 जित्छु भन्छ, यस्तो सम्भव छ र? त्यस कारण त्यस्तो हो क्या। अब उसको अनुमान होला, तर त्यस्तो हुँदैन। रिजल्ट आइरहेछ, रिजल्ट आइहाल्छ नि 22।
अशोकजी, विगतमा हाम्रा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओली पनि आउनुभएको थियो, धेरै भिड जम्मा पनि भएको थियो, तपाईँकै पहिलकामा भएको थियो।
हो,
त्यो व्यक्तिलाई देखेर तपाईँलाई लाग्दैन त्यो सबै भोट व्यक्तिहरू यो मतमा कन्भर्ट भइहाल्छ भनेर?
त्यस्तो भएको छ र, त्यस्तो भएको छ र।
दाबी त छ उहाँहरूको।
जति दाबी गरे पनि यो दाबी गर्दैमा म राजा हुन्छु भनेर मलाई राजा बनाइदिन्छ कसैले, त्यसकारण त्यस्तो हुँदैन।
मत मैले भने सङ्गठनको हिसाबमा जसपा, काँग्रेस, त्यसपछि नेकपा, अहिलेको नेकपा, पहिलाको माओवादी, त्यसपछि बरु रसपा त्योभन्दा बढी आउँछ एमाले भन्दा बढी, अनि जनमत, यिनीहरूले सङ्गठनिक रूपमा भोट छ यिनीहरूको। अब भोट एमालेको, एमाले धेरै पछाडि जान्छ।
यो भन्नुहोस्, तपाईँको उम्मेदवारलाई, जसपाको उम्मेदवारलाई जनताले किन मत दिन्छ?
मैले विभिन्न हिसाबले, मैले सुरुमा नै भने कि एउटा त म परिवर्तनकारी शक्तिको चुनाव चिन्ह छत्ता लिएर आइरहेछ, अर्को शिक्षित हुनु पर्यो, सुसज्जित व्यक्ति हुनु पर्यो, अनुशासित व्यक्ति हुनु पर्यो, सामाजिक इम्प्याक्ट गर्ने व्यक्ति हुनु पर्यो। यो प्रतिनिधि सभाको चुनाव हो, हाम्रो नीति निर्माणको विषय हो। त्यसकारण हाम्रा हक अधिकार सुरक्षित राख्नलाई, यो नेपालमा मधेस छ त्यो राख्नलाई, हाम्रो पनि देश हो त्यो कुरा स्थापित गर्नलाई, संघीयता बचाउनलाई, यी यथावत समावेशी आरक्षण, जुन आरक्षण कोटाबाट धेरै मान्छे आज वाक स्वतन्त्रता यी इत्यादि कुराहरूलाई राख्नको लागि जसपा नेपालको छत्ता छापमा मान्छेहरूले भोट लाउने हो।
ठिक छ। तपाईँको एउटा कार्यक्रम पनि आउँदैछ, तपाईँको प्रवेश कार्यक्रम, बृहत प्रवेश कार्यक्रम। यो तपाईँको यो प्रवेश कार्यक्रम के छ, यो हामी बुझिरहेका छैनौँ। सबै पार्टीको नेताहरू आउनुहुन्छ, ठुल्ठुला सबले सबमा प्रवेश गरिदिनुहुन्छ उहाँहरू, यो कस्तो हुन्छ?
होइन, त्यस्तो यस्तो हो, पहिला त मान्छेहरूलाई विचारले कन्भिन्स हुनु पर्यो।
यो
हाम्रो पार्टीमा जुन साथीहरू आइराख्नु भएको छ अहिले, रामगोपालपुरका साथीहरू खासमा उनीहरू आइराख्नु भएको छ, उनीहरू मधेसका बुद्धिजीवी हुन्, आफ्नो ठाउँमा काम गरेका व्यक्तिहरू हुन्, सङ्गठन गर्ने क्षमता भएका व्यक्तिहरू हुन्। ढिलो भए पनि हाम्रोतिर भन्छ नि, सुबह का गया शाम को लौट आए उसे भुला नहीं कहते। कुनै साथीहरूले त्यस्तै अहिलेसम्म राजनीतिमा उतातिर भुलभुलैयामा बसेका थियो, आज जुन सुवर्ण मौका उनीहरूले प्राप्त गरेका छन् र उनीहरूले परिवर्तनकारी शक्ति थियो, उनीहरू पहिला पनि सर्वहाराको नाममा लडेका व्यक्तिहरू हुन्, उनीहरूलाई त्यहाँबाट धोका भयो। त्यसकारण उहाँहरू आज मधेस मुक्तिको लागि मधेसमा आफ्नो योगदान दिन खातिर यो पार्टीमा आइरहेछ। यो अरू पार्टी जस्तो होइन, प्रवेश गर्ने जाने त्यस्तो अवस्था छैन। हाम्रो पार्टीमा सिद्धान्त बुझेर हाम्रो पार्टीप्रति उहाँहरूको जुन शुभेच्छा थियो पहिलादेखि नै थियो, तर उनीहरूले मधेसको मुक्ति भनेको जसपा नेपाल नै हो भनेर उहाँहरूको प्रवेश हुँदैछ र उहाँहरूलाई हार्दिक स्वागत छ। यो मधेस मुक्ति आन्दोलन हो, पद ठुलो कुरो होइन, मधेस मुक्ति आन्दोलन भएकोले यस आन्दोलनमा हरेक मान्छेको सरिकता अनुभव अतुल्य भएकोले सबैजना यसमा समावेश भइरहेछन्।
अशोक सर, अहिले मधेसमा धेरै पार्टीहरू छ मधेसीको, जनमत भयो, हाम्रो यो जसपा भयो, हाम्रो राजेन्द्र महतोको पनि भयो, यो राजकिशोर के भन्छ यो तपाईँको यो सर्लाही रौतहटको तपाईँको प्रभु शाहको भयो, यो सबै मधेसी पार्टीको मुद्दा लगभग लगभग एकै किसिमको छ भने यो पार्टीहरू एकीकरण तालमेल किन गरिरहेको छैन?
प्रभु सर, यस्तो अब घर पछि पार्टी खोल्दैमा सङ्गठनको पनि हिसाब हुनुपर्छ। राजेन्द्र महतोजीको कहीँ न कहीँ मधेस आन्दोलनमा उहाँको योगदान ठुलै छ, त्यस्तो कम आँक्न पनि हुँदैन। उहाँको मधेस आन्दोलन र मधेस मुभमेन्ट धेरै राम्रो काम गर्नुभएकै हो र उहाँहरूसँग पनि तालमेलको कुरा चल्दैछ। र यो जनमतको कुरा हामी जनमतसँग पनि कुरा गरेकै हो। हाम्रो संयुक्त लोकतान्त्रिक मोर्चामा उहाँहरू पनि हुनुहुन्छ। चुनावमा हुनसक्छ संयुक्त लोकतान्त्रिक मोर्चाको एउटा गठबन्धनमा आउँछ होला, अहिलेसम्म प्रयास जारी छ। अब चित्त नमिले पनि मुद्दा मिल्नुपर्छ भन्ने राजनीतिमा हुन्छ, मुद्दा मिलेको छ भने सबै एक ठाउँमा आउनै पर्ने हुन्छ, आज नभोलि आउनै पर्ने हुन्छ। र प्रभु शाहको कुरा यो कम्युनिस्टतिर जानुहुन्छ होला जस्तो छ, किनभने उहाँहरूले खासै मधेसको मुद्दा उठाएर मधेसको आन्दोलन गरेर आएको मान्छे होइन। उहाँहरू त कम्युनिस्ट छोडेर एउटा आफ्नो नयाँ पार्टी बनाएको छ, त्यसकारण उहाँलाई मधेसवादी दलतिर धकेल्नु राम्रो हुँदैन। उहाँ चाहिँ राजेन्द्र महतो प्योर मधेसवादी दल हो, म एक्सेप्ट गर्छु।
राजेन्द्र महतोले मेरै इन्टरभ्यूमा भन्नुभएको छ, धेरै एकदम दिल खोलेर भन्नुभएको छ, मधेसीसँग एकता हुनुपर्छ, मधेसी पार्टीसँग एकता हुनुपर्छ, हामीहरूको मुद्दा एउटै छ, धेरै जोर लगाएर भन्नुभएको छ।
म पनि त्यही भनिरहेको छु।
तर यो बिचमा म उहाँसँग वार्ता भइरहेको छ भने कहीँ कुनै सञ्जालबाट हामी देखेका छैनौँ।
यस्तो हो, अब यस्तो धेरै सञ्जालहरूमा कुरा भइरहेको हुन्छ, हामीहरूलाई त्यो सबै कुरा थाहा हुन सक्दैन, तैपनि अहिले पनि हामी पोजिटिभ छौँ। एउटा सङ्घीय लोकतान्त्रिक मोर्चाको हिसाबले चुनावमा जान्छौँ भन्ने तयार छौँ।
तपाईँ यो क्षेत्रबाट तपाईँको उम्मेदवार जसपा उम्मेदवार विजय गर्न सक्नुहुन्छ, यसमा एकदम ढुक्क हुनुहुन्छ तपाईँ।
एकदम जनताको माया छ र मधेस मुक्तिको लागि हो। मैले बारम्बार भनिरहेको छु, आज बुलेट र ब्यालेट चुन्नुपर्ने अवस्था छ। आज मधेसले मधेसलाई ब्यालेट दिएन भने भोलि बुलेट खान तयार बस्नुपर्छ।
अब एमालेको यहाँ कुनै आवश्यकता छैन,
एमाले काँग्रेस र माओवादीको के काम यो देशमा?
कुनै कामै छैन उनीहरू।
भएको भए किन यत्रो उफान हुन्थ्यो, 74 जना मर्नु पर्थ्यो, यो मधेस आन्दोलनमा 124 जना मर्नु पर्थ्यो, यो किन गर्नु पर्थ्यो त? उनीहरूले गर्न सकेको भए किन मर्नु पर्थ्यो त यो देश बनाउनलाई?
अशोक सर, तपाईँको भित्री आत्मामा सोच्नुहोस्, तपाईँको यो 21 गतेपछि वास्तवमा देशमा परिवर्तन सरकार, नयाँ प्रधानमन्त्री पाउन सक्छ कि सक्दैन?
एकदम पाउँछ, यसपालि नयाँ प्रधानमन्त्री पाउँछ देशले, पाउँछ, 100% पाउँछ।
पाउँछ। यदि बालेन शाहको अथवा रासपाको अधिक कमी भयो सिट भने तपाईँको मधेसी दल सहयोग गर्न सक्नुहुन्छ त?
हामीहरूले उचाल्छौँ, नयाँ प्रधानमन्त्री बनाउँछौँ।
अब तपाईँको भोलि अथवा पर्सि कार्यक्रम तपाईँको छ, 2 गते कार्यक्रम छ, त्यसमा कतिजनाले प्रवेश गर्न सक्नुहुन्छ उहाँहरू?
2 गते। अहिले 100-150 को बिचमा हुनुहुन्छ। क्याडर हो, क्याडर हो।
त्यो 150 प्रवेश गर्न सक्नुहुन्छ
अब त्यस्तै 500-700 भनेर हुँदैन कि क्याडर लिडर, हाम्रो लिडर आइरहेछ, ठुलो लिडरहरू प्रवेश गरिरहेछ।
कि अब त्यो यही पार्टीबाट छोडेर जानुभएको थियो कि अरू पार्टीबाट पनि आउनुभएको छ?
होइन होइन होइन, त्यो नेपाल कम्युनिस्ट पार्टीका एमालेका साथीहरू छन्, कोही नेपाली कङ्ग्रेसका छन्, कोही नेकपा माओवादीका छन्। यी पुराना पार्टीहरूकै जुन जुझारु नेताहरू थियो उनीहरूले सङ्घर्ष गर्न, त्यो मैले सुरुमै भने सर्वहाराको लागि लड्न गएको मान्छेहरू त्यहाँबाट मुक्ति नपाएर यो मधेसी जनताको मुक्तिमा मधेसकै पार्टी जसपा नेपालबाटै मुक्ति दिलाउँछु भनेर आइराख्नु भएको छ।
धन्यवाद।
हस्त धन्यवाद।
दर्शकगण, भर्खर सुन्नुभयो सोनमा गाउँपालिकाका संयोजक जनता समाज पार्टी नेपालका संयोजक पनि हुनुहुन्छ अशोक कुमार यादवजी। उहाँसँग मैले धेरै प्रश्न पनि राखेँ। वास्तवमा तपाईँको भोलिको दिनमा जसपाको रणनीति के हुने हो, यहाँको उम्मेदवार कसरी विजय प्राप्त गर्न सक्नुहुन्छ र आउँदो दिनमा 21 गतेपछि देशमा कस्तो नयाँ खाले सरकार बन्ने हो, नयाँ सरकारको प्रधानमन्त्री को हुने हो, उहाँले स्पष्टसँग आफ्नो धारणा राख्नु भएको छ। वास्तवमा उहाँको धारणासँग मत हुनुहुन्छ, अवश्य कमेन्ट गर्नुहोला। हस्त दर्शक, जी खबर नरेन्द्र महतो।